नमस्कार, कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले 13औं सागमा स्वर्ण पदक जितेर देश र देशवासीहरूको शान र नाम दुवै बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। विभिन्न बाधा र अडचनलाई सिचोल्दै उनले प्राप्त गरेको सफलता र त्यस पछाडिको सङ्घर्ष र मेहनतको फेहरिस्त भने निकै लामो छ। चितवनबाट काठमाडौँसम्मको यात्राको भोगाई विगतका कथा व्यथालाई बिर्साउन यसपटकको स्वर्ण पदकले उनलाई राहत मात्र दिएको छैनन् कि जीवनलाई अरू ऊर्जाशील बनाउँदै सफलताको थप सिँढी उक्लने प्रेरणा र साहस बटुल्न समेत सफल भएको अनुभव सुनाउनुहुने तेक्वान्दोको पुम्सेतर्फ स्वर्ण पदक विजेता पार्वती गुरुङसँग यो बसाइमा विशेष कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
यसपटक डरको अगाडि जित हुन्छ भन्ने तथ्यलाई यहाँले साबित गरेर देखाइदिनु भयो नि, होइन?
हजुर, योपालि जितेरै देखाएँ मैले।
यो सफलतालाई के भन्नुहुन्छ? निरन्तर मेहनतको प्रतिफल, भाग्य या संयोग?
अब सानैबाट गेम खेलेर नि होला, सानैबाटको सपना थियो होइन। अब त्यही सपनालाई र त्यो मेहनतलाई सँगै लिएर गएँ, गेम जित्दै गएँ, यो लेभलमा पुगेँ। अब त्यही नै भन्नु पर्ला, अब मेहनतको फल।
निरन्तरताको र मेहनतको प्रतिफल त आखिर मिठो ऐतिहासिक हुँदो रहेछ नि, होइन?
हजुर, एकदमै। अब धेरै मेहनत गरेको थियो यसको लागि पनि। अब सानैबाट नै अब यसको यो ठाउँमा पुग्छु भनेर नै अब बच्चैको ड्रिम थियो मेरो। अब त्यो ड्रिमलाई नै, त्यो सपनालाई नै अब सँगै लिएर गएको थिएँ मेहनतले पनि, प्लस अब गुरुहरूले पनि धेरै सपोर्ट गर्नुभयो। त्यही भएर अब यही नै भनौँ। अब
यो सफलताको श्रेय कसलाई बाँड्न चाहनुहुन्छ?
अब सुरुमा त म मेरो फ्यामिलीलाई नै यो बाँड्न चाहन्छु खुसी, होइन। गुरु सब मेरो फ्यामिलीले नै सपोर्ट नगरेको भए म यहाँसम्म पुग्ने थिइनँ। मेरो गुरु चितवनको रोशन खान गुरुलाई, मेरो अहिले नेसनल टिमको नर्बु गुरुहरू, सम्पूर्ण गुरुहरू, मेरो पुलिस क्लबको मेरो कोरियन गुरु हुनुहुन्छ, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ होइन। सबै सम्पूर्ण गुरुहरूले सपोर्ट गर्नुभएको छ। मेरो रिलेटिभहरू, मेरो काका काकी, ठुलबाबा ठुलमम्मी, मेरो दाई, सबलाई नै म यो मेरो खुसीहरू बाँड्न चाहन्छु। उहाँले नै गरेर म यो ठाउँसम्म पुगेको हुँ। प्लस अब मेरो ताइक्वान्डोमा अब जो पनि हुन्छ नि खेलप्रेमीहरू, मलाई पार्वती भनेर चिन्नेहरू, सबैलाई नै म यो खुसीको श्रेय बाँड्न चाहन्छु।
एउटा खेलाडीको अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने एउटा सपना हुन्छ।
हजुर।
वर्षौँदेखिको यो सपना पुरा हुँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
धेरै खुसी लाग्दो रहेछ। अब मैले मेरो ड्रिमहरू सबै पुरा भयो जस्तो लाग्यो। अब मैले मेरो सानैदेखिको सपना पनि यही थियो, अब सबै कुरा पाएको जस्तो लागेको छ। अझै मैले मेरो सपनालाई चाहिँ अझै एकदमै धेरै अझै ठुलो ठाउँमा लान्छु भन्ने सपना अझै बोकेको छु। अझै आउँदो गेमको अब एसियन गेमहरूमा पनि अझै योभन्दा राम्रो नतिजा देखाउँछु भनेर मनमा राखेको छु। त्यही अनुसारले नै अहिले ट्रेनिङ पनि स्टार्ट गरिसकेको छु, त्यही अनुसारले ट्रेनिङ गरिरहेको छु।
जस्तो पुम्सीमा यहाँले सर्वाधिक अङ्क स्कोर गरेर यहाँले स्वर्ण पदक जित्नुभयो।
हजुर।
स्वर्ण पदक पक्का गरिसकेपछि जब यहाँले राष्ट्रिय झन्डा बोकेर एरिनामा दौडिनुभयो, त्यति बेला चाहिँ मनमा कस्तो भावना आउँदो रहेछ?
अब पहिला त सपना मात्रै देखेको थिएँ, अहिले चाहिँ पुरा हुँदाखेरि चाहिँ अब हुन्छ नि, म एकदमै फिल चाहिँ भइरहेको थियो कि सपनामा छु कि जस्तो नि भइरहेको थियो होइन। बट it's real, म विपनामै थिएँ। एकदमै धेरै खुसी लागिरहेको थियो। म सबैलाई सम्झिरहेको थिएँ जो जसले मलाई यहाँसम्म पुग्नको लागि सपोर्ट गर्नुभएको थियो। म मनै मनदेखि उहाँलाई धेरै धेरै धन्यवाद दिइरहेको थिएँ। मैले भगवान्लाई पनि सम्झेको थिएँ, भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिएको छु त्यसको लागि। अब आउने दिनमा पनि यसरी नै सबैले सपोर्ट गरिदिएर मलाई, मैले फेरि पनि अर्कोचोटि पनि मैले देशको झन्डा यसरी नै फरफराउन पाऊँ भनेर म कामना मागेको छु।
यसपटक पदक जित्नेमा कतिको आशावादी हुनुहुन्थ्यो?
आशावादी त अब त्यही अनुसारको मेहनत पनि गरिरहेको थिएँ, सपना नै थियो यो उस गर्छु भनेर, मेडल जित्छु भनेर, त्यही सपनालाई नै लिएर नै मेहनत गरिरहेको थिएँ। अब भाग्य पनि होला नि, मेरो भाग्य, म पनि भाग्यमानी नै भएर पनि होला। अब त्यही भाग्यमानी मेहनत र गुरुहरूको सपोर्टले गरेर मैले आश त गरेको थिएँ मैले गर्छु भनेर, गरेर देखाएँ, गर्न पनि सकेँ।
यसपटकको यो सफलतामा कतिको मेहनत गर्नु पर्यो?
धेरै नै गर्नु पर्यो। अब पहिला के कस्तो भयो अब त्यो चाहिँ थाहा छैन होइन। अब यो मेरो South Asian Game first time हो। अब यसको लागि चाहिँ गुरुहरूले धेरै नै मिहिनेत गर्नुभयो, दिन रात नभनिकन सपोर्ट गरिरहनु भएको थियो। गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो भने जस्ट तिमीहरू गेमको लागि मात्रै फोकस गर, अरू कुरामा टेन्सन नलिक भनेर गुरुहरूले चाहिँ एकदमै हामीलाई सपोर्ट गरिरहनु भएको थियो। अब त्यही भएर पनि होला ठिकै थियो, राम्रो थियो, मेहनत सबैको थियो यसमा।
कति वर्षको उमेरदेखि तेक्वान्दोमा संलग्न हुनुहुन्छ र तेक्वान्दो खेले कति वर्ष भयो?
मैले 9 वर्षबाट सुरु गरेको हो। अहिले 13-14 इयर्स जति भयो मैले ताइक्वान्डो खेलेको।
अब कहिलेसम्म निरन्तरता दिनुहुन्छ?
यो चाहिँ म चाहिँ अब हाम्रो चाहिँ पुम्से भनेको चाहिँ एजबाट हुन्छ होइन। त्यो यो एज चाहिँ म ओभर 65 इयर्स 65 वर्षसम्मको हुन्छ यो। म चाहिँ सायद 65 वर्षसम्मै खेल्ने मेरो सोच छ। अब हेरौँ अब पछि के हुन्छ।
अहिले यहाँ पुलिस क्लबसँग पनि आबद्ध हुनुहुन्छ। पुलिस क्लबसँग चाहिँ कसरी जोडिएर पुग्नुभयो?
मेरो चाहिँ म चाहिँ 2016बाट चाहिँ म काठमाडौँ छिरेको थिएँ। नेसनल टिममा जब म परेँ तबबाट म यहाँ काठमाडौँमा छु। त्यतिखेर नै अब सायद मेरो मेहनत र राम्रो स्किल देखेर पनि होला पुलिस क्लबबाट पनि मलाई अफर आयो। त्यहाँनिर कन्ट्र्याक्ट प्लेयरमा खेलेँ 2 वर्ष। त्यसपछि म भर्खर भर्खर पुलिसमा जबको लागि पनि जोइन छु, अहिले 1 इयर्स हुन लाग्यो। त्यही ताइक्वान्डोबाट नै म पुलिस उसमा क्लबमा छिरेँ।
यो विभागीय क्लबसँग जोडिएर गेम खेल्दा चाहिँ कतिको सहज हुँदो रहेछ?
अब अहिलेसम्म चाहिँ राम्रै छ, मलाई चाहिँ राम्रै छ, सबै खेलाडीहरूलाई राम्रै छ। अब त्यस्तो अहिलेसम्म चाहिँ कुनै उस आएको छैन।
जस्तो बाहिर बसेर खेलको तयारी गर्नु र विभागीय क्लबसँग आबद्ध भएर खेल्नुमा कतिको फरक हुन्छ?
अब त्यस्तो त छैन, अलिअलि त प्रेसर हुन्छ नै। अब जहाँबाट खेले पनि, अब प्रदेशबाट खेले पनि यहाँ क्लबबाट खेले पनि अलिअलि प्रेसर चाहिँ हुन्छ। अब आफ्नो क्लबको लागि त मेडल लिएर आउनु पर्ने हुन्छ नि, त्यही माथि म चाहिँ
भनेपछि बाहिरभन्दा विभागीय क्लबसँग आबद्ध हुँदा त्यो सजिलो त होला नि होइन? सुविधाहरू प्रशिक्षकको कुरादेखि लिएर अन्य तलब भत्ता कुरा पनि होला होइन?
त्यस्तो त होला, खै मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही भएको छैन, मलाई चाहिँ राम्रो नै भइरहेको छ। अब सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। मलाई चाहिँ एकदमै राम्रो भइरहेछ पुलिस क्लबमा। म अहिले जहाँ पनि छु, मैले मेरो चितवनबाट मैले स्टार्ट गरेको हो, चितवनको जिल्ला त्यो ग्राउन्ड लेभलबाट स्टार्ट गरेको। त्यो मेरो गुरुले जति मिहिनेत गराउनु भयो नि, मलाई नेसनल टिमसम्म पुर्याउनलाई हेल्प गर्नुभयो मलाई मेरो रोशन खान गुरुले। त्यसपछि अब जब म पुलिस क्लबमा छिरेँ नि, अब इन्टरनेसनलको लागि मैले सोच्न पर्यो। अब मलाई चाहिँ मैले जे जति गरेको छु, मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई मेरो पुलिस क्लबले नै दिएको जस्तो लाग्छ, जति म अहिले जुन स्किलमा छु नि त्यो।
जस्तो खेलाडीहरूको आफ्नो खेल जीवनको लाई लिएर धेरै गुनासोहरू सुन्ने गरिन्छ।
हजुर।
एउटा खेलाडीले खेलमा मात्रै समर्पित भएर अगाडि बढ्नलाई कतिको सहज छ?
अब त्यो चाहिँ अब गाह्रो त गाह्रो नै हुन्छ। अब एउटा प्लेयरले अब खेलाडीले अब पढाइ पनि सँगै लैजानुपर्छ। अब त्यही त अब राष्ट्रले चाहिँ अब मेरो चाहिँ अब भनाइ अब राष्ट्रले चाहिँ यो स्पोर्ट्सको मान्छेहरूलाई चाहिँ अब छुट्टै एजुकेसनको पनि बारेमा सोचिदिए अझै राम्रो हुन्थ्यो। अब सँगै लिएर जानको लागि धेरै नै गाह्रो भयो, मलाई पनि एकदमै गाह्रो भयो। अब त्यही अनुसारले मैले मिलाएँ यताउता, अब बिहान पढ्छु दिउँसो पढ्छु भने बेलुका ट्रेनिङ गर्थेँ। अब त्यो मिलाइदियो भने चाहिँ अझै पनि हुन्छ नि। अब जुन चाहिँ अब एजुकेसनले गरेर पनि स्पोर्ट्स छोड्न पर्ने हुन्छ नि, हो त्यस्तो चाहिँ त्यस्तो मान्छेहरू चाहिँ भेटिँदैन होला। अब स्पोर्ट्सले पनि अब सँगै हुन्छ नि, एजुकेसन र स्पोर्ट्स सँगै लैजान पाए चाहिँ अझै राम्रो हुन्थ्यो।
जस्तो अहिले पार्वतीले साफ गेममा गोल्ड मेडल जितेको छ,
हजुर।
अहिले यहाँ सफल भन्नुभएको छ, आफ्नो चाहिँ ड्रिम पुरा भएको छ। त्यो हिजोको चाहिँ त्यो सङ्घर्षको दिन सम्झिँदा कस्तो फिल हुन्छ अहिले?
अब सङ्घर्ष अब त्यही सङ्घर्ष गरेरै मैले अहिले यति मिठो फल पाएको छु है। अब सङ्घर्ष त अब गर्नै पर्ने नै हुन्छ। अब मैले धेरै स्ट्रगल पनि गरेकै हो, यसको लागि धेरै मेहनत पनि गरेको थिएँ। सम्झिँदा फेरि अब मैले त्यो त्यस्तो त्यस्तो नगरेको भए म यो ठाउँमा हुन्थिनँ भनेर सम्झिन्छु। त्यही पललाई नै मैले मिठो सम्झना भनेर सम्झिने गर्दछु।
जस्तो एउटा खेलाडीलाई खेलमा पूर्ण रूपमा समर्पित भएर लाग्नको लागि राज्यको तर्फबाट कस्तो सुविधाहरू भइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब अहिले त्यही अब भन्नुपर्दाखेरि अब अहिले सरकारले अहिले खेलाडीको लागि पैसा पनि अलिक बढाइदिएको छ, प्राइजहरू त्यो र अब एजुकेसन पनि मिलाइदिए हुन्थ्यो। मैले अघि पनि भने, अब एउटा स्पोर्ट्सम्यानलाई एजुकेसन पनि चाहिन्छ, सँगै लिएर जानको लागि धेरै नै गाह्रो हुन्छ। म पनि एउटा स्टुडेन्ट हो, मलाई धेरै नै गाह्रो भयो, कतिपय ठाउँमा मैले इक्जाम पनि छोड्न परेँ। त्यस्तो चाहिँ नहोस्, कुनै पनि स्पोर्ट्सम्यानले एजुकेसनलाई पछि पर्न नपरोस् भन्ने चाहन्छु म। हो, यिनीहरू चाहिँ राज्यले मिलाइदिन सक्यो भने चाहिँ धेरै धेरै राम्रो हुने थियो। आउने दिनहरूमा हामी जस्तो खेलाडीहरू धेरै नै धेरै नै हुनेछ नेपालमा। अब आउने अब 2022 को एसियन गेममा पनि अब तेक्वान्दोबाट त मेडल पनि आइसकेको छ। मैले चाहिँ अब म आफू तेक्वान्दो प्लेयर भएर होला, धेरै जस्तो तेक्वान्दो प्लेयरले पढाइको लागि पनि छोडेको छ, तेक्वान्दो छोड्न परेको छ, राम्रो प्लेयरले पनि छोड्न परेको छ। त्यस्तो चाहिँ नहोस्, 2022 को एसियन गेममा चाहिँ पदक जित्ने खाले नै प्लेयरहरू नै होस्, त्यो एजुकेसन पनि होस्, सबै होस्, उसलाई फुलफिल होस्, उसको कुनै पनि कमेन्ट नहोस्।
अबको यहाँको भावी योजना के छ?
अब योजना त अब त्यही हो, अब यही गेमलाई नै निरन्तर दिनेछ, निरन्तर दिनेछु। अब आउन लागेको अब वर्ल्ड च्याम्पियनसिप हुन लागेको छ 2020मा मेमा डेनमार्कमा हुन लागेको छ। अब त्यसको लागि उस तयारीमा छु। प्लस अब 2022मा हुन लागेको एसियन गेमको लागि पनि म तयारीमा, त्यसको लागि पनि तयारीमा बसिरहेको छु।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ।
हजुर।
अन्तमा यहाँलाई भन्न लागेको कुरा अथवा यो कुरा सोधिदिए हुन्थ्यो भन्ने लागेको कुनै विषय छ?
त्यस्तो त केही पनि छैन। अब मैले अब तेक्वान्दोबाट चाहिँ एकदम प्रेरणा पाएको चाहिँ मेरो दाइकोबाट हो। अनि उहाँ अहिले दुबईमा हुनुहुन्छ। उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, हरेक स्टेप स्टेपमा सपोर्ट गर्नुभएको छ। मैले यो गर्छु भन्दाखेरि नि ओके भनेर सपोर्ट गर्नुभएको छ। उहाँलाई चाहिँ म एकदमै हृदयदेखि एकदम thank you भन्न चाहन्छु। मेरो गुरु रोशन गुरु चितवनको हुनुहुन्छ, उहाँले नै एकदमै सपोर्ट गर्नुभएको छ मलाई। यो
जस्तो पार्वतीको सफलताले नयाँ पुस्ताका खेलाडीले पनि पक्कै पनि प्रोत्साहित गरेको छ।
हजुर।
नयाँ पुस्ताका खेलाडीले के भन्न चाहनुहुन्छ?
अब मैले भने नै अब त्यही हो, अब एजुकेसन एजुकेसन भनेर चाहिँ अब गेमलाई पनि उस छोडिदिने त्यस्तो चाहिँ नगर्नु होइन। एजुकेसन र स्पोर्ट्सलाई सँगै लिएर जान नै मिलिन्छ, त्यसलाई चाहिँ सँगै लिएर जानु। आउने दिनहरूमा अब स्पोर्ट्सलाई पनि अहिले स्कोप दिइसकेको छ, धेरै राम्रो छ। स्पोर्ट्स प्लस एजुकेसन भयो भने अझै धेरै राम्रो हुनेछ। हामी जस्तो खेलाडीहरू धेरै जन्मिनेछन्।
त्यो वातावरण बन्नु पर्यो।
हजुर। अब म विशेष गरी चाहिँ अब अहिले चाहिँ म महिलाहरूलाई लिन चाहन्छु। अब अहिलेको अब हालैको अब तत्कालको अब भनौँ न आयशा शाक्य हुनुहुन्छ, आयशा गुरु हुनुहुन्छ, हाम्रै सिनियर गुरु हुनुहुन्छ होइन, हाम्रो क्याप्टेन हुनुहुन्छ उहाँ। उहाँले चाहिँ देखाइदिनु भयो कि महिला चाहिँ एउटा आमा भइसकेको महिलाले चाहिँ केही गर्न नसक्ने भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ नो भनेर प्रुफ देखाइदिनु भएको छ, गर्न सकिन्छ भनेर।
मैले महिलाको प्रसङ्ग आएँ, मैले यो सानो कुरा जोड्न चाहेँ। जस्तो नेपालमा चाहिँ महिला खेलाडीलाई महिला खेलाडी बनेर खेल्नको लागि कतिको सहज र कतिको असहज अवस्था छ?
अब सब घरको फ्यामिलीको सपोर्ट चाहिन्छ। अब जस्तो अब आयशा गुरुले एकदम सपोर्ट पाउनुभयो, अब उहाँको हस्बेन्ड हाम्रो गुरु पनि हुनुहुन्छ, दिपक गुरु हुनुहुन्छ, हो त्यतिको सपोर्टहरू मिल्यो भने चाहिँ सकिन्छ। अब आफूले पनि कन्भिन्स गराउनु पर्यो फ्यामिलीलाई, अब प्रुफ पनि गर्न सक्नु पर्यो, जस्तो आयशा गुरुले प्रुफ गरिदिनु भयो त्यस्तो। अब अनि त्यसपछि मान्छेमा प्यासन पनि हुनुपर्छ, एउटा धैर्यता हुनुपर्यो, लगनशील हुनुपर्यो, त्यसमा मेहनत म गर्छु भनेर एउटा कुरा ठानेपछि चाहिँ गर्नु पर्यो के। अब त्यसरी फ्यामिलीले सपोर्ट गर्यो भने त ऊ त राम्रो भइहाल्छ ठाउँ।
सफल होइन्छ होइन?
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
यहाँ अब नेपाल टेलिभिजनमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अनि त्यसपछि अब जो पनि हुनुहुन्छ नि सम्पूर्ण गुरुहरू, उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ। उहाँहरूले मलाई केही गर्न सक्छ भनेर नै ममा अब खुबी देख्नु भएर नै उहाँले मलाई चान्स दिनुभएको थियो यो साफिमको लागि। म त्यही भएर नि म यो अहिले जहाँ छु त्यही ठाउँ के अरे तेक्वान्दोकै ठाउँ कुरा तेक्वान्दोकैबाट नै छु। अहिले जो जो जति पनि हुनुहुन्छ मलाई चिन्ने खेलप्रेमीहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिने सबै गुरुहरू, मेरो साथी, मेरो दाजुबहिनी, दिदीबहिनीहरू सबलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने दिनमा पनि किप सपोर्टिङ मी, यही भन्न चाहन्छु।
यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, हामीले यति नै कुराकानी गऱ्यौँ साफ गेममा तेक्वान्दोतर्फ स्वर्ण पदक विजेता पार्वती गुरुङसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।